आजको यो कोसेली एउटा दाइको माया हो, जो आफ्नै बहिनीको बिहेमा आउन सक्नु भएन। सात समुद्र पारी बसेको दाइले आफ्नो माया शब्दमा उतारेर हामीलाई पठाउनु भयो। हामीले त्यो सन्देशलाई कागजमा उतार्यौँ, फ्रेम बनायौँ र उहाँको बहिनीलाई लगेर दियौँ।
कसले पठाइदिनु भएको भनेर चाहिँ त्यहीँ छ।
सन्देश पढ्न सुरुवात पनि भएको थिएन, बहिनीले देख्ने बित्तिकै आँखाबाट आँसु झार्न थालिहाल्नुभयो। जब उहाँको साथीले त्यो सन्देशलाई पढेर सुनाउन थाल्नुभयो, झन् बहिनी त गुवा गुवा। सन्देश थियो, मेरो बहिनी, तिमी मेरो जीवनको एक भाग हौ, तर अब तिमी कसैको श्रीमती बन्दैछौ। जति झगडा गरे पनि, रिसाएर बसे पनि फकाउँदै बोल्ने दाजुबहिनी नै थियौँ। आज म सात समुद्र पारी एक्लै छु, तर तिमीहरूलाई सम्झिँदा आँखाबाट आँसु झार्न बाध्य भएको छु। बहिनी, तिमी दुखी नहुनु, म साथमा नभए पनि सधैँ तिमीसँगै भएको महसुस गर्छु। सबैको प्यारी घरकी सुपर महारानी आज पराई घर जाँदैछौ। सधैँ खुसी भएर बस्नु, दुःख कहिले नहोस्। वैवाहिक जीवनको धेरै धेरै शुभकामना मेरो बहिनी, उही तेरो दाई। यस्तै लामो सन्देश थियो, केही लाइनहरू मैले तपाईँहरूलाई पढेर सुनाएँ। सन्देश सकिन पनि लाटेको थिएन, बहिनी त डाको छोडेर रुन थाल्नुभयो। त्यो देखेर उहाँको आमा, आफन्त, आन्टीहरू पनि र आमा त झन् झन् एकछिन त रुवाबासी चल्यो। खुसीको दिन थियो, हामीहरूलाई चिया सर्भ गर्नुभएको थियो, तर चिया पनि खाँदाखेरि कस्तो अप्ठ्यारो लागिरहेको थियो।